एकछिन एकछिन एकछिन। सुरुङ्गादेखि उत्तर, सुकेडाँगीदेखि उत्तरतिरको यो झन्डीडाँडा जाने बाटो चाहिँ हाइकिङको लागि पर्फेक्ट र साइक्लिङको लागि पनि पर्फेक्ट छ। कोही आउनु चाहनुहुन्छ भने चाहिँ एकदम यो पर्फेक्ट लोकेसन। ल देख्न सक्नुहुन्छ कस्तो ओह्रालो छ यहाँ त, बाँदर पनि चिप्ल्यो भने पनि मर्छ है, त्यस्तो छ गाइज। अब यहाँ एकदम डेन्जर ठाउँ लाँदैछु म। यहाँबाट यता तल बाटो हो, यो चाहिँ धुरो छ, यहाँ चाहिँ माथि। जय बजरङ्गबली कि या हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ भने जस्तै। ल फाइनल्ली हाम्रो हाइकिङ टिम आइपुग्यो। पसल छ यहाँ,
पसल छ नि सबै थोक छ नि।
हेलो गुड मर्निङ, नमस्कार सेवा र सबैजनालाई। आज चाहिँ हाम्रो साइक्लिङ इलाम झन्डी डाँडासम्मको छ। हाम्रो दाइ र भाइको, दाइ पछाडि हुनुहुन्छ र पछाडि भाइहरू पनि आउँदै हुनुहुन्छ। भाइहरू चाहिँ हेलो हेलो, भाइहरू चाहिँ हाइकिङको लागि आउँदै हुनुहुन्छ, तर हामी साइक्लिङमा अगाडि जाँदै गर्छौँ, माथि गएर भेट हुन्छ होला सायद हाम्रो। आज हजुरहरूलाई हामी झन्डी डाँडासम्मको यात्रामा के कस्ता गतिविधि हुन्छन्, कस्तो कस्तो मुभमेन्ट हुन्छ हजुरहरूलाई देखाउँदै जानेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै तुलसीबारी चोकबाट उँभो अमरपथ हुँदै सुरुङ्गातर्फ हाम्रो यात्रा बढ्दैछ। इलाम बजार हो हजुर, पुग्न चाहिँ साह्रो पर्छ, घुर्न चाहिँ हामी उडेर हुरिहाल्छौँ नि। ओह्रालोमा त फेरि सबै छोडिदिने हो नि त, यसो क्लच ब्रेक केही लाग्दैन, सर न न आउने हो। हामी चाहिँ सुरुङ्गा टप्पु चोक आइपुग्न लाग्यौँ। यस्तै छ अब साइकलमा कुदै। ल फाइनली हामी चाहिँ सुरुङ्गा बजारमा छौँ, कन्काई नगर अस्पतालको छेउछेउ। यहाँ चाहिँ हामी बजार बिचबाट छिर्दैछौँ। यहाँबाट ठ्याक्क उकालो हामी रोड क्रस गरेर अनि सुकेडाँगीको बाटो उँभो लाग्छौँ गाइज। चुनाव आउँदैछ अरे जाँदैछ अरे, हामीलाई बाल छैन, हामी साइकल कुदाएर हिँड्ने मान्छेलाई चुनाव न सुनाव उड्याछ उड्याछ। एकछिन एकछिन एकछिन, प्याक छ कहाँ हिँडेको, मार्छ गाडी लानेर झन्डै यार उडा यार केटाले। ए बिताउँछ नि यार। सब्जी मन्डीको छेउ, सब्जीलाई छेउबाट उँभो लाग्दैछौँ। यहाँ चाहिँ एउटा खतरा पार्क निर्माण भइरहेछ, देख्न सक्नुहुन्छ कि देख्नुहुन्न कि, यहाँबाट मैले देखाउँदैछु घुमाएर। यहाँ चाहिँ पुतलीको पार्क, गेटमा पुतली भएको पार्क बन्दैछ। अब कस्तो बन्छ भोलि पर्सि अपडेट हजुरहरूलाई भइ नै हाल्नेछ। ल हामी चाहिँ अहिले ठ्याक्कैसँगले यो सुकेडाँगी छेउछाउ आइपुग्यौँ। यहाँ चाहिँ एकदम सुनसान जग्गा, अलिकति वातावरण पनि क्लियर छ। अघि तल चाहिँ एकदम धुलो मधुरो देखिरहेको थियो भने यहाँ चाहिँ अलिक सफा देखिरहेको छ। जङ्गल जङ्गल छेउ पनि भएर होला, अलिकति जनघनत्व कम्ती भएर पनि होला। सुकेडाँगीको ठ्याक्क गेटमा देख्न सक्नुहुन्छ अगाडि। यहाँबाट चाहिँ हामी लेफ्ट साइड लिएर उँभो जान्छौँ होला। यो चाहिँ हाम्रो यहाँ सुकेडाँगी पिकनिक स्पट जाने ठाउँ हो यो। यहाँबाट हामी झोलुङ्गे पनि जान सक्छौँ दोमुखाको, र त्यहाँबाट पारी दोमुखा पर्यटकीय स्थल पनि जान सकिन्छ। झन्डीडाँडा चाहिँ अब यहाँबाट अलिकति माथितिरबाट राइट मोडिएर जानुपर्छ। यहाँ चाहिँ अब खासमा हाइकिङकै लागि स्पेसल, अनि भरे हामी आउँदा चाहिँ डाउन हिलको लागि पनि राम्रो छ। डाउन हिलको लागि पनि मजा हुन्छ साइकलको लागि। जस एउटा नयाँ एडभेन्चरस एक्सपेरिमेन्टको लागि चाहिँ दामी हुन्छ। यता चाहिँ सुकेडाँगी वनभोज स्थल हो। अब यताबाट चाहिँ हामी त्यता नगइकन यताबाट राइट साइड यो सानो बाटो छ, अघि तलतिरबाट पनि जान्छ अर्को बाटो सानो, त्योभन्दा यो चाहिँ ठ्याक्कै सिधो जान्छ। ठ्याक्क राइट साइडको बाटो यसरी पक्रेर हामी जहाँ झन्डी डाँडातर्फ प्रस्थान गर्छौँ। हामी चाहिँ एक खुड्किलो पार गरेर यो झन्डी डाँडा जाने बाटोमा ठ्याक्कै आइपुग्यो। यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ झन्डीडाँडा बाबा पहाडी अरे। यो चाहिँ फर्स्ट टाइम सुनेको बाबा पहाडी जाने बाटो। पहिला चाहिँ झन्डीडाँडा होमस्टे झन्डीडाँडा जाने बाटो भन्छ। यो माथि हामी भेट्छौँ भेट्दैनौँ थाहा छैन, खड्गबहादुर राईको होमस्टे छ अरे माथि। अब यहाँ के छ हेरौँ है। भनेपछि खासै धेरै टाढो त होइन रहेछ। जम्मा दूरी फेदीबाट बाबा पहाडी 3.8 किलोमिटर, समय 60देखि 135 मिनट भनेको छ।
यो हाम्रो साइकलमा चाहिँ अलिकति समय लाग्छ होला।
दाइको अटो मगाइदिएको केटाहरूलाई अलिक छिटो आउँछ भनेर।
ए हो, राम्रो त, अटो त छिटो पनि हुन्छ। ल दाइ पनि ठ्याक्क आइपुग्नु हो।
हैया।
हाइकिङ टोलीहरू चाहिँ अटोमा आउँदैछ। प्रकृति जग्गा, प्रकृतिमा रमाऊ। Let's move guys, झन्डीडाँडा। अब हामी उकालो लाग्यौँ। ओहो दाइ के गर्दै हुँदैछ हौ? अब हामी हाइकिङलाई छोडिदिएर हामी हल्का उँभो गरेर बस्ने कुरो हुँदैछ हाम्रो चाहिँ। झन्डीडाँडा जाने बाटो है यो चाहिँ हाइकिङको लागि एकदम प्रख्यात पूर्वको हाम्रो झापा जिल्लाको, झापा होइन आदिको माथि गएर चाहिँ इलाम पनि पर्छ। हाइकिङको लागि एकदमै प्रख्यात छ यो ट्रेल भन्नु कि बाटो भन्नु। यहाँ चाहिँ अक्सर आइरहेको छन् बाहिरको नभए पनि यहाँ आन्तरिक पर्यटकहरू, घुमन्तेहरू। त्यस्तै हामी पनि आज हाम्रै ठाउँ घुमिदिउँ भनेर धेरै पहिला लगभग 1-1.5 वर्ष अगाडि त आएको थियौँ, तर यति डिटेलली चाहिँ मैले भन्न सकिनँ होला, बुझाउन सकिनँ होला। आज मेरो प्रयास रहनेछ। दाउरा ल्याउँदै हुन्छ आन्टीले। पल गर होट। आमामा हेर्दा त सानो उकालो सर, कस्तो साइकल नोक्री उकालो छ त। भरे जाँदा चाहिँ दामी हुन्छ डाउनहिलको, ओह्रालो ओह्रालो। गाइज अब म चाहिँ चेस्टमा माउन्ट गरेँ मेरो क्यामेरालाई। अब उकालो लाग्दैछु। यहाँबाट चाहिँ अब ल स्ट्रङ उकालो छ है, देख्न सक्नुहुन्छ। गियर डाउन गरौँ, यस्तो उकालेर त्यो छ गाइज। यो चाहिँ उकालै छ, अब हल्का सुरु भयो। यहाँबाट चाहिँ अब हामी उकालो के उकालो झन्डीडाँडा जाने हो। ल डाउन हिल हल्का। ल हो ओ आठ आमामा लास्ट चिप्लो खालको, पानी पर्दा त माटो हुने चिप्लो हुने खालको रहेछ बाटो। ल दाजु आउनु। तर सबभन्दा उकालो एउटा हो यो होइन। हो आमामा उचा चक्का उचाल्नु खोज्छ यार। हट आया सकेछ पावर दाइ, पावर सकेछ। हँ ओहो तलको बाटो देख्न हुन्छ, तल दाइ चाहिँ आउँदै हुन्छ। खतरा उकालो छ गाइस, अझै ठाडो उकालो देख्न सक्नुहुन्छ। अब म चाहिँ एकछिन रेस्ट गरेको ठाउँबाट डाउन हिल रमाइलोको लागि जाँदैछु। जय बजरङ्गबली कि। या खतरै हुँदो रहेछ ल, खतरै खतरै गाइज, खतरै आयो भने जस्तो खतरै आउँदो रहेछ नि त हौ। आम्मामा जस्ट ट्राई मात्रै गरेको गाइज यो चाहिँ।
कहाँदेखि आएको तिमी यहाँसम्म यार?
तलबाट हान्दिएको नि।
खतरा हान्दो रहेछ त अनि।
आमामा ए
हानेको हो त नि,
आमा
खतरा हानेको नि।
ल गाइस हुरुक्कै बनायो हुरुक्कै। ल हाम्रो एकछिनको यहाँ थकाइ मेट्यौँ हामीले चाहिँ। अब उकालो लाग्दैछौँ, हेरौँ कति सकिन्छ तान्नुलाई। बहुत गाह्रो छ, एकदम ठाडो उकालो छ। अब कति ठाडो भन्ने यहाँ तपाईँहरू क्यामेरामा कति देख्नु होइन। लास्ट यो एक गियरमा लगाएर जाँदा पनि एकछिन मात्रै सकिँदैन। त्यसपछि हुन त हाम्रो पावरलेस पनि भएको होला। दाइ चाहिँ हिँड्दै हिँड्दै जानुभयो कि हाँकेर हिँड्दै हिँड्दै जानुभयो होला। बहुत गाह्रो छ रे। उठेर हाँक, कति जान्छ त्यति तानौँ। चढ्दै आयो। हा आमामामा दाजु साँच्चै पावरलेस भएको रहेछ यार।
तल यहाँसम्म आएको के को पावरलेस हुन्छ?
अँ हेट यति हान्दा नि आम्मामा मुटु नै फुट्ला जस्तो भयो। पानी हरायो गाइज। ल देख्न सक्नुहुन्छ कस्तो ओह्रालो छ यहाँ त, बाँदर पनि चिप्ल्यो भने पनि मर्छ है, त्यस्तो छ गाइज। अब यहाँ एकदम डेन्जर ठाउँ लाँदैछु म। यहाँबाट यता तल बाटो हो, यो चाहिँ धुरो छ, यहाँ चाहिँ माथि 11,000को लाइन छ र पनि यसो छेउछेउबाट जाउँ, ढ्वाइट पार्छ यस्तो छ डेन्जर। ल यहाँबाट तल सुरुङ्गा बजार, माईखोला, सुरुङ्गा बजारहरू त देखिँदैन यो जङ्गलले गर्दा अनि कुहिरोले गर्दा, तर तलको माईखोला बगरहरू अलिअलि देख्न सक्नुहुन्छ। 11,000को तार यहाँ माथि छ, यति लगभग लगभग मेरो हात हेर्नु यस्तो जम्प गर्दा पनि भेट्छु, तर म यस्तो निहुरेर हिँड्छु यहाँबाट माथि ढुवाट पारा भने त म गइछ। 11,000 भोल्ट हो यो माथि देख्न सक्नुहुन्छ, उभिँदा टाउकोले छुन्छ। हाइकिङ आउनेहरू चाहिँ माथिल्लो सिँढीको बाटो आउँदैछ अरे, अलिक माथितिर गएर भेट हुन्छ। त्यो चाहिँ अलिकति हाँक्यो फेरि हुरुक्कै हुने गल्ली छ यार, यस्तो ठाडो पिच हुँदैन हौ दाजु। ल हेर्नुहोस् यहाँ यस्तो डाँडा छ है,
यो सबैभन्दा उकालो यही हो।
हो सक्यो। ओ झाठा ल देऊ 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 दाइ, दाइले ओके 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 ल दामी छ त नि, अलिक साह्रो छ है अब। ल let's move, गयो गयो दाइको पछाडि म जाँदैछु सपोर्टर। ल हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ भने जस्तै। ल हामी फेरि निरन्तर बस्दै हिँड्दै साइकल कुदाउँदैछौँ है गाइज। बोल्न पनि लास्ट गाह्रो भइरहेछ। बल्ल बल्ल सेकेन्ड चौतारी आयो गाइज। आमामा मधेसी मान्छेलाई गाह्रो भयो हिँड्नलाई। आशा
के होइन आउने भनेको केटाहरू
खोइ फाइनल्ली हामी चाहिँ चौतारामा आयो। बल्ल बल्ल यहाँ माथि आइपुग्यो। यहाँबाट चाहिँ अब धेरै टाढो छैन, तर हामी मधेसीहरूलाई उकालो हिँड्न लास्टै गाह्रो भइरहेछ। बाजे राम प्रसाद लिम्बू, बोजू तेजबहादुर र आमा पवित्रा श्रीमती पूर्णकला छोरी कृतिका भाइ किस्मत गरेर जम्मा 15 जनाकोले मृत आत्माको चिरशान्ति पाओस् भनी यो फलैचा बनाएको रहेछ गाइज। लास्टै गाह्रो, लास्टै गाह्रो, पसिना आएर हेर्नु कपाल पनि यस्तो भएछ गाइज, हुर्का। अनि भन्नुहोस् हजुरहरूकोतिर के कसो छ? हामी चाहिँ यस्तो बिन्दास आज बुधबारको दिन यस्तो बिन्दास घुम्दैछौँ हामी चाहिँ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने यो हाम्रो झापा सुरुङ्गादेखि उत्तर चोकीडाँगीदेखि उत्तरतिरको यो झन्डीडाँडा जाने बाटो चाहिँ हाइकिङको लागि पर्फेक्ट र साइक्लिङको लागि पनि पर्फेक्ट छ। कोही आउनु चाहनुहुन्छ भने चाहिँ एकदम यो पर्फेक्ट लोकेसन हजुरहरूलाई। यो एकदम रमणीय दृश्य भन्दा त अब जङ्गलै जङ्गलको दृश्य छ। हाइकिङ र साइक्लिङको लागि एकदम दामी। र जाँदाखेरि चाहिँ डाउन ट्रेल डाउन हिलको लागि चाहिँ खतरा बवाल जान्छ। अलिकति ब्रेक चाहिँ दर चाहिन्छ, नभएदेखि फेरि फेरि अर्को कान्ला पुगिन्छ, बाँच्ने चान्स छैन गाइज। लास्टै हाइट छ जस्तो लाग्छ। कति हाइट रहेछ अहिले हजुरहरूलाई म बताउने छु। 303 मिटर मात्रै छ हाइट चाहिँ जम्मा। ल त गाइज अब हामी फेरि झन्डीडाँडातर्फ हामी प्रस्थान गर्दैछौँ। हजुरहरूलाई के कस्तो हुन्छ बाटोमा हामी देखाउँदै देखाउँदै लानेछौँ। ल फाइनल्ली हाम्रो हाइकिङ टिम आइपुग्यो।
पसल छ कि छैन यता?
पसल छ यहाँ।
पसल छ नि सबै।
ल फाइनल्ली हामी एकछिन अब जोसमा हानिदिन्छौँ। हाइकिङ टोली माथितिर जाँदैछ, हामी चाहिँ अब पछाडिबाट साइकलमा पछ्याउँदैछौँ। हे एकछिन पाइडल मारो, एकछिन कुदायो, फेरि थाको, फेरि हिँड्यो, गाह्रो छ गाइस। दाइले हाम्रो साइकलको पछाडि म जाउँछु। ओके लास्ट उकालो हो यो। ल सायद लास्ट हुनुपर्ने। देऊ देऊ। ओइ ओइ मा थुक्कै। पाइडल चिप्ले यार, नभए त अलिकति हान्ने भनेको थियो। हाम्रो हाइकिङ टोली पनि आउँदैछ। हाइकिङ टोली आइपुग्यो हाम्रो।
लु बस बस एकछिन।
एकछिन बस्यो।
ल ल ल, हिँड्दै गर हिँड्दै गर, भान्जा हाँक्ने अरे। लगभग लगभग होमस्टे छेउमा आइपुगेपछि चाहिँ लास्टको यो चौतारा हो। यो चौतारा चाहिँ, यो चौतारामा हामी विश्राम गरेर दाइ अगाडि लाग्छौँ। म पछि पछि लाग्दैछु। लगभग लगभग हामी झन्डीडाँडाको होमस्टेसम्म आइपुग्न आँट्यौँ। होमस्टेबाट चाहिँ उकालो जानुपर्छ झन्डीडाँडा मेन मन्दिर र झन्डीडाँडा भएको ठाउँमा जानलाई चाहिँ। हाइकिङ सँगसँगै हाइकर सँगसँगै हिँड्दैछौँ हामी। औ भान्जा के भएको पछाडि? ओ त्यही होमस्टे नानी बाटो छोडेर र फेरि हामी एकछिन कुदाइदिउँ भनेर आएको। के छ भाइ, माछा छ त्यहाँ, पानी रहेछ यार। ल हामी चाहिँ अब ठ्याक्कै होमस्टेको छेउमा, जस्ट होमस्टेको छेउमा आइपुग्यो। ए माथिबाट ढुङ्गा झराउनु प्याट्टै मरिन्छ होला यार, यस्तो छ। सकिनँ, पावरलेस।